यो हजुरले कहिले किन्नुभयो यो सामान? कति दिन भयो? आजै किन्नुभयो। यो कम्पनीको नम्बर दिनु हामी सम्बन्धित डिलरसँग, किनभने 80 रुपियाँमा पाइने चिज यो कम्पनी अहिले यो बढेर 125 गएको छ। राज्य सङ्कटमा परेको बेला यस्तो गर्दा पाइएन कम्पनी त कम्पनीको सम्बन्धित बिल छ, हामीलाई दिन्न, कहाँबाट किन्नुभयो होइन, हामीलाई सब देखाइदिनु पर्ने हुन्छ हजुरले। त्यही भएर
बिल त हुन्छ नि त, तपाईँले कम्पनी किनेको बिना भ्याट बिल स्याट बिल त नभइकन त हुँदैन त।
कतिमा किन्नुभयो? बसमा मान्छे उभ्याउनु भयो नि त है, अहिले त
गाह्रो छ अहिले यो कोरोना लागेको बेला यस्तो मान्छे उभिएर मिल्दैन नि त, मान्छे उभिएर सिटमा राख्नु पऱ्यो नि त।
भनेको छ।
सिटभन्दा बाहिर चाहिँ मान्छे राख्नु
टच हुन्छ
उभ्याउनु भयो, यो गर्नु भएन नि त है। गुरुजी, यो जुन अहिले राज्यले भनेको छ नि कोरोनाले गर्दा सिटभन्दा
उभिने मान्छे पनि अहिले सुन्नु न, सचेत हुनु पऱ्यो नि, सबै रोग लाग्छ के लाग्छ टच भएर होइन, को को मान्छे हुन्छ के हुन्छ,
उभिने मान्छे पनि सचेत हुनु पऱ्यो नि त यहाँनिर।
सिटभन्दा नबस्दिनु होला।
सिटमा। म्याम तपाईँ हो यहाँ एमआरपी पनि एउटा मेडिसिन देखि सुनेको त्यसमा एमआरपी लेख्नु पर्छ त्यो कम्पनी कहाँबाट
जस्तै यो तपाईँले 150 भन्नुभयो होइन, यहाँ प्रिन्ट पनि छैन होइन, तपाईँलाई त पर्सेन्ट हुन्छ। यो 150 कुन आधारमा भन्नुभयो यसको मूल्य? यो पहिला त यो थिएन, त्यो बिल दिनु न तपाईँले, बिल हेर्नु पर्सेन्टहरू हुन्छ होइन।
बिल
हामीले भन्न खोजेको कस्तो भने यस्तो सङ्कटको बेलामा सामान पब्लिकले सहज मूल्यमा पाओस् भनेर।
यो त कडै अपरेसन होला। यसरी उपाय लग्न पाइन्छ यार।
सिटभन्दा माथि चाहिँ
हजुर, मान्छे उभिएर हिँडिरहेको छ।
है भन्दा यो कोरोनाले गर्दाखेरि सबले सचेत भएनौँ है। अब यो राज्यले सरकारले ल्याएको नीति नियमभित्र बसेर तपाईँहरूको लागि राम्रोको लागि भने यो मास्क पहिला 20
30मा बेच्ने हो,
25 30मा
30मा 25मा 20मा
यो त 20 होइन, त्यस्तो गर्न भएन नि त। राज्यमा सङ्कट आएको बेलामा हामीले यो सुन्नु न, उसले त ट्याक्स बेचेर
अहिले यो एमआरपी 145 लेखिरहेको छ यहाँ, हेर्नु त, ह्यान्ड स्क्रिन हो
देखाइदिएँ क्या,
त्यसमा चाहिँ लेखेको
यो यस लेख्नै पर्छ, जेमा पनि लेख्नै पर्छ। एक्सपायर डेट हो कि डेट एक्सपायर हो कि के हो?
होइन, यिनीहरू त पहिला 80-90मा पाउने, अहिले बढाएर नयाँ प्रिन्ट।
यसलाई पनि 145 लिइरहेको छ क्या उनीहरूले।
अनि
यो कति दिन पहिला किन्नुभयो हजुरहरूले?
गर्छ होला होइन।
यो हजुरहरूले कति दिन पहिला यहाँबाट तपाईँ ढुवानी गरेर लिएर आउनु भएको?
मलाई थाहा भएन, म यहाँको स्टाफ।
गाडीहरूमा धेरै प्यासेन्जर हालेर हिँड्ने सरकारले नीति ल्याएको नि, यसमा तपाईँले कतिजनालाई कारवाही गर्नुभयो आज, अथवा जुन तपाईँको बानेश्वरबाट हिँड्छ नि आज कतिजना कारवाही गर्नुभयो? तपाईँ बोल्नै चाहनुहुन्न त?
तर हामीले यही भए
रोकेको
छैन, खाली छ, खाली छ, खाली छ।
तपाईँलाई थाहा छ कि छैन यो सिटभन्दा धेरै मान्छे हाल्नु हुँदैन भनेको?
अब सिटभन्दा धेर कहाँ छ त नि, भित्र गएर हेर्नु न, सिटभन्दा हजुर काहीँ काहीँ कोही कोही सुनेको हो।
थाहा छ कि छैन भने चाहिँ थाहा छ कि छैन? सुनेको मात्रै?
हजुर, कहाँबाट दुईजना
उभिएको मान्छे झरिरहेको छ।
त्यही त
के दाइ, अनि झर्नलाई उभिनु पर्दैन, मान्छे सुते सुतै झर्छ त।
उभाउनु पर्दैन भने
होइन, तपाईँको गाडीमा 10 5-6 जना मान्छे झरिसक्यो होइन,
हेरिरहेको छौँ हामीले, मान्छे उभिरहेको छ।
5 जना झरिसक्यो, दुईवटा सिट खाली छ।
सिट तपाईँको खाली कैछ भने 3-4वटा मात्रै सिट खाली छ, एउटा यहाँ छ।
कतिजना मान्छे झरिसक्यो खालि?
सकभर चाहिँ दिनु होला है।
खै कतिवटा सिट खाली छ?
हस्,
नगरौँ अहिले कोरोना लागेको बेला सबैले।
आउँछ।
यो त कडै अपरेसन होला। यसरी उपाय लग्न पाइन्छ यार।
सिटभन्दा माथि चाहिँ नराख्नु होला है मान्छे है।
हजुर, मान्छे उभिएर हिँडिरहेको छ।
किन भन्दा यो कोरोनाले गर्दाखेरि सबले सचेत भएनौँ है।
मान्छे भर्खर
अब यो राज्यले सरकारले ल्याएको नीति नियमभित्र बसेर तपाईँहरूको लागि राम्रोको लागि भने हो है।
सिटभन्दा धेरै मान्छे राख्नु हुँदैन
ल सिटमा मात्र प्यासेन्जर हालिदिनु होला।
गभर्मेन्टले भर्खर नै उ गरिसक्यो, 80 भन्दा बढी राख्नु हुँदैन भनेर।
ए हो, न्युज हेर्न भ्याएको छैन, अब हेर्छौँ नि त।
त्यसो गर्नु भएन नि है।
अब भोलिबाट भइहाल्छ नि हजुर।
तपाईँलाई थाहा थिएन है, त्यो राख्नु अब नराख्नु होला है त।
अब हस्।
अब बेच्ने बेला पनि सकिँदै गयो क्या। तपाईँले कति
होइन, यो पहिला 80 रुपियाँका थियो, कम्पनीले अहिले 125 रुपियाँ बनाएको। यो जुन सेनिटाइजर पहिला 80 रुपियाँ थियो, अहिले चाहिँ 125 बनाएर कम्पनीले हो कि अब यहीँबाट छाप हाने हो। यो यस्तो छ। तपाईँहरूसँग मास्क छ कि छैन? अहिले छैन भन्नुभयो। हामी हेरौँ त, सुन्नु न, हामीले हेरौँ त भित्र भेट्यो भने छ कि छैन भन्नु।
ए नगर्नु के त्यस्तो
होइन, सबैको राम्रोको लागि हो नि त। अहिले राज्य सङ्कटमा भएको बेलामा महँगोमा नबेचौँ भनेर हामीले गर्नु खोज्या।
छैन, हामीमा छँदै छैन। अस्तिसम्ममा थियो हो, बेचेको
ए
हिजो बेलुकासम्म बेचिरहनु भएको होइन?
होइन, यो पहिला 80 रुपियाँ थियो होइन,
अस्ति बेलुकी थियो,
हिजो बेलुका पनि बेच्नु भयो होइन?
अनि यो प्रिन्ट कसले हाने यो?
त्यहीँबाट आएको।
त्यहीबाट यो कम्पनीको मेन कहाँ छ तपाईँले बताइदिनु पऱ्यो नि। तपाईँले सामान ल्याउनु ठाउँ हुन्छ ल, नम्बर दिनु ल।
होलसेल बताइदिनु त है।
किन यो 80 रुपियाँ थियो, त्यही त अहिले 125 रुपियाँ भयो।
80 रुपियाँ झन् कहाँनिर?
भाउजूलाई पठाइदिन्छु न।
ल
अब 150 बेचे पनि छ यहाँबाट त।
तपाईँको पसल यता पनि छ, यो पनि हो।
100 दिएन।
मास्क नखोल्नु किन मास्क नखोल्नु भन्नुभयो?
कहिले मैले मास्क दिएन पैसा, म दिएन पैसा।
किन नखोल्नु भन्नु?
पहिला 80 रुपियाँ थियो। कम्पनीको नम्बर छ हजुरसँग? यो हजुरले कहिले किन्नुभयो यो सामान? कति दिनुभयो?
आजै हो।
आज किन्नुभयो। यो कम्पनीको नम्बर दिनु हामीसँग, सम्बन्धित डिलरसँग हो।
मास्क छ अरे नि त तपाईँसँग।
किनभने 80 रुपियाँमा पाइने चिज हो यो कम्पनी अहिले यो बढेर 125 गएको छ। राज्य सङ्कटमा परेको बेला यस्तो गर्दा पाइएन कम्पनीले त कम्पनीको सम्बन्धित बिल छ हामीलाई दिन्न।
कम्पनीको नम्बर दिएको
कहाँबाट किन्नुभयो होइन, हामीलाई सब देखाइदिनु पर्ने हुन्छ हजुरले।
भ्याट बिल केही छ?
त्यही भएर
बिल त हुन्छ नि त तपाईँले कम्पनी किनेको, बिना भ्याट बिल स्याट बिल त नभइकन त हुँदैन त।
कतिमा किन्नुभयो
भ्याट बिल चाहियो नि। मास्क छ भन्नुहुन्थ्यो
108मा आएको, 108मा आएको चाहिँ 125 चाहिँ कसले लगाएन नि त्यो
होइन, त्यही त 108मा आएको रहेछ, 125 होइन। यहाँ त रेटै छ होइन। अब होइन, यो बजारमा पर्सेन्ट चाहिँ हुन्छ, यो त ठिकै छ 125। के अरे यो कम्पनीको नम्बर यो है, मोबाइल नम्बर
लोकेसन सोध्नु सर।
यही सेनिटाइजर हो।
किन? हजुर हजुर हजुर
पहिला हामीले त अहिले यो बेचेको, पहिला त डिटोलको बेचिन्थ्यो, छैन हामीसँग मास्क,
यो चाहिँ कति पर्छ यो मास्क? यो चाहिँ यो कति पर्छ भन्नु?
डिटोलको सर्टेज भएको हो?
थाहा भएन, हामीले बेचै छैन। डिटोल सर्टेज छ।
सर्टेज भयो। कहिलेदेखि सर्टेज भयो?
एउटा त अस्तिसम्म थियो, लगभग 10 दिन जति भयो होला डिटोल सर्टेज।
2 7 भन्न खोजेको कसरी महँगोमा नबेचिदिनु होला भन्नु खोजेको है।
ठिक छ, यस्तो सङ्कटको बेलामा धेरै महँगो नगरिदिनु होला।
बेच्नु नि, हामीले त एमआरपीमा बेचेको हो होइन, त्योभन्दा बढाएर बेचेको छैन, जस्तो आयो त्यस्तै बेचेको होइन।
नमस्कार हजुर, हजुरसँग सेनिटाइज छ साउजी? सेनिटाइज छ हजुरसँग? म विमल पन्त बोलेको हजुर।
100 पिस जति चाहियो,
हजुर हाम्रो होलसेल हो हजुर।
100 पिस जति चाहियो।
हजुर हाम्रो यो बानेश्वर हजुर। जस्तै यो पहिला यो 80 रुपियाँमा पाइने अहिले 125 छ नि प्रिन्ट। हजुरहरूले यो अहिले बढाउनु भयो हजुर?
व्यापार गर्ने बेला
होइन, यस्तो सङ्कटको बेलामा यति नगर्नु नि त।
होइन,
होइन, पहिला 50 रुपियाँ यो 80 रुपियाँ प्रिन्ट देखिन्थ्यो योभन्दा पहिला। अहिले जुन यो अभाव तपाईँको, त्यही त तपाईँको गोदाम कहाँ भन्नु त?
यसको कति?
150,
150।
होइन, यो 80 रुपियाँ थियो पहिला, अहिले 125 बनाउनु भयो होइन।
125।
तपाईँले भन्नुपर्छ होइन।
तपाईँले कति लिनुभयो सब हामीलाई।
त्यही त तपाईँले कतिमा लिनुभयो त तपाईँले? ठिक छ ठिक छ, ल तपाईँलाई पछि कल गर्छु। तपाईँले ठाउँ भन्नु न, तपाईँ कुन ठाउँ हामी आउँछौँ भनेर। त्यही त यता यता भन्नुहुन्छ, ठाउँ भन्नु न तपाईँले, किन तपाईँको हामीले पत्ता लगाइहाल्छौँ। तपाईँको कल डिटेल लोकेसन लिएर नै आउनु सक्छौँ हामी होइन। कहाँ बागबजारमा तपाईँको गोदाम कहाँ छ भन्नु त? ल आफ्नो गोदाम पनि तल उसमा त्यो हजुर कुन ठाउँमा? तपाईँको आफ्नो गोदाम पनि तल त्यो उसमा नभन्नु न हजुर। सुन्नु न, राज्य यस्तो सङ्कटमा परेको बेलामा तपाईँले यसरी महँगो प्रिन्ट गरेर होइन, कुन कम्पनी यसरी बेच्न पाए? 80 रुपियाँ पाइएको सामान अहिले कोरोना
कम्पनी दर्ता छैन जस्तो।
कम्पनी पनि दर्ता छैन क्या सायद,
भइसकेपछि 125 रुपियाँ बेच्नुभयो।
कम्पनी दर्ता छैन गर्न।
सिधै त्यहीँ जाउँ भनौँ न त।
होइन होइन, तपाईँले राम्रोसँग कुरा गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्दैन, तपाईँ झुट बोल्नु भने अप्ठ्यारो पर्छ होइन।
यता एक्सपोर्ट
तपाईँले मलाई ठाउँ देखाइदिनु सिधा हिसाबले। हजुर हजुर।
कुन यो कम्पनी चाहिँ यो सोमा खा खनम के ले कम्पनी?
ए मिलन चोक। ए नाम के लेखा छ?
सोमा कम्पनी नाम के हो?
हस् हस्, ल त्यो बिल्डिङ त प्रिन्ट गरौँ।
उत्रि होइन त, झर्ने मान्छे उभिएको रहेछ हौ।
किन छैन भन्नु त? हामीले उठेर आएको देखाएको छौँ। तपाईँलाई थाहा छै छैन त्यो भन्नु त पहिला। हजुर, मान्छे धेरै हाल्नुपर्छ प्रभावले अहिले सिटभन्दा धेरै
गाडीमा सिटभन्दा बढी कसरी हुन्छ?
होइन, राम्रोको लागि भने सोच्नु भएन।
होइन, थाहा छैन त्यति मात्रै।
हजुर, तपाईँले भन्नुभयो राम्रो हो। अब तपाईँले जुन गरे अनुसारले हामीलाई पनि घाटा नआउने गरी सिटमा त हामी मान्छे बोक्छौँ।
होइन, त्यसको लागि
अहिले घाटा नखाएको कुरै छैन सर।
यस्तो कस्तो छ भने देशमा सङ्कट आएको बेलामा व्यापारमा फाइदा घाटा भनिँदैन। तपाईँ हामी रहे पो यो व्यापार हुन्छ होइन। अहिले देश यस्तो विश्वमा यस्तो कोरोना सबै महामारी भएको बेलामा हामीले पैसा र फाइदा नहेरौँ। तपाईँहरू पनि बस्नु र अरूलाई पनि कुरा बुझ्नु भयो, तपाईँहरूलाई राम्रोको लागि भनेको अन्यथा तपाईँ
वितरण गरिरहेको थियो सबैलाई।
सुन्नु त, अबबाट सिटभन्दा एकजना धेरै नआउनु तपाईँको पनि एउटा दायित्व है, बुझ्नुभयो नि? हस्, thank you.
छैन, खाली छ।
तर ठिक छ।
तपाईँलाई थाहा छैन, सिटभन्दा धेरै मान्छे हाल्नु हुँदैन भनेर हिजो सरकारले विज्ञप्ति निकालेको छ, त्यो थाहा छैन? अब नहाल्नु होला है, सिटभन्दा एकजना धेरै मान्छे नहाल्नु होला, किनकि अहिले विश्वमा कोरोनाको प्रभाव छ है। सुन्नुभयो नि? ल।
नमस्कार नमस्कार। यो बिचमा मान्छे झार्न भएन नि त, नउभ्याइदिनु होला है गाडीमा। कुरा बुझ्नुभयो होइन? उभिएर नहाल्नु, यसरी बिचमा मान्छे झार्नु त भएन नि त। हजुर होइन, नहाल्नुहोस् भने, उभिएर नहाल्नुहोस् भने कोरोनाले गर्दा तपाईँ सचेत रहनु, हामी पनि रहौँ। उभिएर नहाल्नु र यसरी बिच बाटो पनि नझारिदिनु भन्न खोजेँ। बरु उतै साइडमा झारिदिनु सकिन्छ नि है। अहिले जस्तो तपाईँले 150 कसरी भन्नुहोस्?
एमआरपी त लेख्नै पर्दैन होइन? म्याम तपाईँ हो यहाँको? एमआरपी त जुन पनि एउटा मेडिसिनदेखि कुनै पनि चिजमा एमआरपी लेख्नु पर्दैन। त्यो कम्पनी कहाँबाट?
जस्तै यो तपाईँले 150 भन्नुभयो होइन, यहाँ प्रिन्ट पनि छैन होइन, तपाईँलाई त पर्सेन्ट हुन्छ। यो 150 कुन आधारमा भन्नुभयो यसको मूल्य? यो पहिला त्यो थिएन, त्यो बिल दिनु न, तपाईँले बिल हेर्नु पर्सेन्ट हुन्छ होइन।
बिल
हामीले भन्न खोजेको कस्तो भने यस्तो सङ्कटको बेलामा सामान पब्लिकले सहज मूल्यमा पाओस् भनेर।
एमआरपी त लेख्नुपर्ने सबै औषधि।
अब यो त 80 रुपियाँमा पाउने होइन भने पहिला त, अहिले 150 भनेको।
सुन्नु नि दाइ, जसको जे भयो भने यसको एमआरपी त लेख्नै पर्छ।
मूल्य लेख्नु पर्ने त। यो तपाईँले कहाँबाट किन्नुभयो?
कहाँबाट बिल काटेको त्यो बिल
डेट, एक्सपायरी डेट हुनु पऱ्यो जस्तो अहिले पनि होइन, एक्सपायरी डेटदेखि लिएर एमआरपी त हुनुपर्छ नि त।
कसले बेचेको त्यसको बिल
तपाईँहरूले ल्याएको ठाउँ दिनुहोस्, किनभने यस्तो जिम्मेवार व्यक्तिहरूले हजुरहरूले अलिकति
यसको नर्मल्ली 80 रुपियाँ पर्छ, त्यसमा पनि कमिसन आइरहेको हुन्छ।
होइन, हुन्छ व्यापार।
त्यो भन्नाले एउटा सिम्पल तरिकाले एउटा एक्सपायर डेट अनि हुन्छ नि, एमआरपी त लेखेको हुन्छ मेडिकल जुन औषधि।
होइन, कस्तो भने यस्तो सामानहरू तपाईँले बेचिदिनु भएन कि प्राइस नलेखेको सामान त उसले त ट्याग बेचेर आउँछ।
यो एमआरपी 145 लेखिरहेको छ यहाँ हेर्नु त, ह्यान्ड स्केच हो। यस लेख्नै पर्छ, जेमा पनि लेख्नै पर्छ। एक्सपायर डेट हो, डेट एक्सपायर हो कि के हो?
होइन, यिनीहरू त पहिला 80-90मा पाउने, अहिले बढाएर नयाँ प्रिन्ट।
यसलाई पनि 145 लिइरहेको छ क्या।
यो कति दिन पहिला किन्नुभयो हजुरहरूले? यो हजुरहरूले कति दिन पहिला यहाँबाट तपाईँ ढुवानी गरेर?
मलाई थाहा भएन, म यहाँको स्टाफ।
थाहा भएन, स्टाफ होइन भने यहीँ हुनुहुन्छ हजुर?
हजुर।
यहाँको होइन हजुर?
स्टाफ हो। अब कहिले लिएर आउनु भएको? अब म नभएको बेला लिएर आउनु हुनसक्छ नि त।
मेन मान्छे बोलाइदिनु, यहाँको मान्छे।
म्याक्सिमम रिटेल प्राइस एमआरपी भनेको म्याक्सिमम योभन्दा बढी लिन पाएन भन्ने अर्थ आयो।
कुरा गर्दै।
कहाँ यत्रो 150? 200 एमएलको चाहिँ 150 कि 150 75 छ 200 एमएलको।
यसको भ्याट बिल दिनु होला नि।
तपाईँले ल्याएको बिल
होला नि तपाईँलाई।
यो 50 एमएलको, 50 एमएल। अब यहाँ कुनै कम्पनीको ऊ पनि छैन है।
एक्सपायर डेट के हो, के हो, कसो हो, के हो त एउटा हुनु पऱ्यो नि त। कति 5 वर्ष 10 वर्ष अगाडिको हो कि एक्सपायरी डेट कुनै पनि
एक्सपायर डेट छैन, कतिहरू केमिकलहरू कति हालेको छ त्यो केही छैन।
कम्पोजिसन खोइ के हो?
कति कम्पोजिसन
के हो, पानी छ कि भित्र के छ, के कम्पोजिसन के हो, एउटा बुझ्ने मान्छे।
त्यो इफेक्ट छ कि छैन यसले हात हामीले हातमा लगाउँदा चाहिँ हामी सुरक्षित छौँ कि छैन
टेस्टेड छ कि नै केही छैन।
बनायो बेचिदियो।
होइन, अहिले पैसा ठुलो कुरा होइन, मरेर पैसा लग्ने होइन, तर चाहिँ एउटा मानवता भन्ने कुरा हुन्छ।
यो बानेश्वरमा औषधि पसलहरू गर्दै हामी यता साइडमा छौँ।
हजुर सुन्नु है त, यहाँ अहिले दाइ आउनु एकजना, म पनि भर्खरै आएको, म हुन त यहीँकै मान्छे हो होइन। अब यहाँ बिल छ भन्नुभयो होइन, अब महँगोमा बेच्नु त नमिल्ने
होइन, हामीले नि आन्टी त्यस्तो केही भन्नु खोजेको होइन।
जस्तै
आउँदाखेरि हामीलाई यसमा बिल आउन आएको, यसमा एमआरपी थिएन होइन। अब नभएकोलाई अब सर्टेन मार्जिन राखेर बेचे होला होइन। अहिले दाइ आउनुहुन्छ, दाइले भन्नुहुन्छ
भन्नाले अब तपाईँलाई पनि थाहा हुन सक्दैन, जुन तपाईँलाई हामीले त्यस्तो भनेकै छैन।
थाहा हुन खोजे होइन, सर्टेन मार्जिन राखेर गरे हो।
यस्तो के जस्तै राज्य सङ्कटमा परेको बेलामा तपाईँहरूको उत्तरदायी यति बढी हुन्छ,
तपाईँलाई पनि झुकाएर यसमा अरू नै हालेर ल्याउनु सक्यो कम्पोजिसन छैन यसमा।
ठाउँ देखाइदिनुपर्छ।
अब हामी जानेनौँ होइन, त्यही भएर अब एमआरपी छैन।
हजुर।
अब यस्ता
हजुर हजुर, म यहाँ बाहिर छु।
त्यो कहाँबाट
त्यही त, अब दाइ आउँदै हुन्छ, म पनि यहाँ
हजुर।
बिल होला नि त, बिल त होला नि।
छ दाइसँग
बिल छ अरे, दाइ आउनुहुन्छ होइन।
तर हामीले अहिले सानो बुझे अनुसार यसको डेट कुनै पनि चिजको डेट एक्सपायर हुन्छ नि, त्यो हुन्छ, एमआरपी हुन्छ।
एक्सपायर छैन र, एक्सपायर छ त, त्यही डेट एक डेट छ त।
भन्नुको फर इक्जाम्पल कि एमआरपी जसको डेट एक्सपायर सबै कुरा हुन्छ
कुनै कुनैमा सर्जिकलमा हुन्न, हेर्नु यिनीहरू सामानमा कुनैमा पनि डेट छैन। यसमा चाहिँ थिएन हामीसँग नभएको।
कम्पोजिसन भयो, केमा के मिक्स भएको, के भएको, यस्तो चिजहरू त हुनु पऱ्यो नि त। के थाहा भित्र पानी छ कि के थाहा होइन।
टेस्टेड छैन, केही छैन, कम्पोजिसन लेखेको छैन त्यहाँनिर।
150 रुपियाँ दिनु।
150
किन उहाँले भने त्यति हो, त्यति नै हो, 150 नै दियो उहाँलाई। हो,
150 रुपियाँ दिएको छ है हजुरलाई।
ल,
यो 100 अनि यो 50।
50, यसको हामी 150 ल लिनुहोस् हजुर,
150 तिर्दैछौँ। पैसा लिनुहोस् त।
हामीले 150 रुपियाँ राखिदिउँ न। ल उहाँहरू चाहिँ लिन पनि मान्नु भएन, ल यहीँ हामीले राखिदिएका छौँ है।
150।
हामीले 150 रुपियाँ, यसको 150। ल
कति यहाँ पाइने हो यो भन्नु त? पहिला 80।
मान्छे सिटभन्दा बढी मान्छे राख्ने मिल्दैन भन्ने तपाईँलाई।
अब गाडीको सङ्ख्या कम्ती छ त के गर्नु?
होइन, मान्छेसँग कुरा गर्नु पऱ्यो नि त। हेर्नु त, कोरोना लागेको बेला सबै टच भयो भने स्किन सबै टच भयो भने कस्तो हुन्छ?
हेर्नु त यत्रो मान्छे
गाडी बढाउनु पऱ्यो, सरकारलाई भने गाडी थप गरिदिनु पऱ्यो।
गाडी थप गर्ने कुरा होइन नि त।
मान्छे त पुग्नै पऱ्यो, त्यो समस्या हो नि।
नियममा त हिँड्नु पऱ्यो नि त एउटा नियममा। अहिले कोरोना लागेको बेला होइन, शरीर टच हुन्छ, ऊ हुन्छ, सबै गाह्रो पर्छ।
यो टाइममा चाहिँ नहाल्नु,
यो टाइममा नहाल्नु भन्नु खोज्यो, अरूलाई त हाल्दा के भयो त?
हजुरको आफ्नो सेफ्टीको लागि पनि त भने हो नि।
कति हेर्ने कसरी हाल्नु?
सिटभन्दा बढी हालेकै छ,
हालेकै छ त, सधैँ हालिरहेको छ। यो टाइममा चाहिँ
र तपाईँ पनि बाँच्नु र अरूलाई पनि बचाउनु, यो बारेमा
सक्दो मास्क लाएर हिँड्नु अब यस्तो गाह्रो हुन्छ, धेरै धेरै मान्छे भेटेर आउनु हुन्छ होइन,
बुझ्नु भएको
धेरै भयो क्या मान्छे।
के सर, अब मास्क त सही छ।
मास्क अस्ति हामीले यहाँ सबै वितरण गरेर आएको थियौँ यहाँ।
ल
ल
अगाडि गर साथी, अगाडि गर।
मान्छे टच कोरोना आएको बेला अहिले सब हुन्छ नि, सेफ भएर बस्नुपर्छ।
अब चाहिँ यस्तो नगर।
तपाईँहरू पनि यसो नबस्नु
भयो नि अहिले। जस्तै अब पहिला यो 20 रुपियाँमा पाउने होइन, अरू तपाईँसँग के के छ? जस्तै यो पहिला कतिमा 20मा बेच्नु थियो, अहिले 30 रुपियाँ किन बेच्नु? यो मास्क पहिला
20मा बेच्ने हो?
25 30 मा।
30मा?
यो त
25मा 20मा पनि
20 होइन, त्यस्तो गर्न भएन नि त। राज्यमा सङ्कट आएको बेलामा हामीले सुन्नु न, हजुर,
जसले मागेपछि कति 10?
ओहो, यहाँ रहेछ नि त मासु।
होइन, हामीले भन्न खोजेको के भने राज्यमा सङ्कट आएको बेलामा तपाईँ हामी मिलेर
10 रुपियाँ। ल ठिक छ,
ल ठिक छ, यो राम्रो छ होइन। सङ्कट आएको बेलामा
हामीलाई थाहा छ कि यस्तो कहाँबाट बनाएको र पनि विरोधी हुन्छ धेरै, अनि त्यो थाहा छ।
ठिक छ, त्यही त तपाईँहरूले महँगोमा नबेचिदिनु होला है। तपाईँ
होइन, त्यसमा फरक पर्दैन सर, त्यसमा फरक छैन केही, थाहा छ कि मास्कमा यस्तो
मलाई एउटा दिनुहोस् त 10 रुपियाँमा।
कति छ? कति छ यस्तो?
यस्तो कति छ? यो मात्रै,
त्यही मात्रै हो।
भर्खर यो हुँदैछ।
यो कहाँबाट ल्याउनु भएको? पछिल्लो समय कहाँबाट ल्याउनु भएको?
यो औषधि पसलबाट।
औषधि कहाँनिरको? नजिकको?
त्यो उसले पनि भनेको 10 भन्दा धेरै
कति पिस छ यहाँ? मलाई यो बट्टा अथवा दुई तिनवटा दिनु न, सबै त सबैले किन्नु पऱ्यो। मलाई अझ एक दुईवटा दिनु।
एक 100 लानु।
होइन, सबैले अरूले पाउँदैन नि त, हामीहरूलाई चाहिन्छ।
यहाँ यत्रोजना त भइहाल्यो।
र कस्तो हुन्छ भने महँगोमा नबेचिदिनु।
त्यस्तो फरक पर्दैन।
बुझ्नुभयो नि, राज्यमा आउँदा तपाईँ हामी मिलेर देशमा सङ्कटलाई अन्त्य गर्नुपर्छ।
त्यस्तो गर्नु हुँदैन नि, दुःख परिरहेको बेला यस्तो
एउटा प्लास्टिकमा दिनु।
क्यामेरामा चाहिँ कामै छैन।
अहिले क्यामेरालाई 10 रुपियाँ भने त होइन नि, फेरि बेला बेलामा बेला बेलामा आइरहेको
हामी आउँछ, हामी चाहिँ 100 ग्रुप सुन्नु भएको छैन
हजुर दाइ,
यहाँ लिनुहुन्छ अरे 10 रुपियाँमा।
ल
लिनु लिनु 10 रुपियाँमा लिनु सबैले। ल ल ल ल
दाइ, मलाई 5वटा।
5वटा?
ल ल ल
मलाई पनि 5वटा।
किन 5वटा? जम्मा 5 पिस 10 पिस लानु।
फ्यामिली मेम्बर 5जना।
हजुरहरूलाई कस्तो लाग्यो? हामी 100 ग्रुप सुन्नु भएको छ नाम त्यो मिडिया परिरहेको छ होइन, त्यही भएर है।
5वटा दिन
सबले यहाँ दिन पर्छ।
एकैजना नलानु, सबैले लानु। मैले 5जना परिवारको लागि।
सुन्नु न, तपाईँलाई त थाहा छ कि छैन नि अहिले सिटभन्दा बढी हाल्न पाइन्छ भनेर?
भित्र हेरौँ न, भित्र।
अहिले सिटमा उभिएर हाल्न पाइँदैन भन्ने थाहा छैन नि। सिटमा
ल हेर्नुहोस्, सिटभन्दा चाहिँ म्याक्सिमम् हालिरहेको छ यहाँ चाहिँ होइन। जस्तो हजुरहरू पनि बस्नु भएन नि त यहाँ, सिटभन्दा बेगर चाहिँ अरू गाडी आउँछ। हजुरहरू यस्तो बसेपछि के हुन्छ? यस्तो भाइरल भइरहेको बेलामा अनि हजुरहरू यस्तो प्याक गाडीमा बसिरहनुहुन्छ। विक्रम
भन्नाले तिमीहरूले सिटमा राखिसकेपछि अर्को ट्रिप पनि बढी हुने पनि हुन्छ, कुरा गर न।
भन्दा बेगर बसिरहेको छ।
तपाईँ पनि बाँच्न पर्यो, सबै बाँचौँ। अहिले
दुई ट्रिप गर्थ्यो भने सिटमा ब्यालेन्समा राख्यो भने 3 ट्रिप गर्न मिलेन, एउटै होइन हिसाब। तर अहिले रोग लाग्न सक्छ नि त, पैसा ठुलो कुरा होइन नि त, मर्ला नि पैसा रोग लाग्ने र।
भोलि रोग लाग्यो भने
सँग टच भइरहेको हुन्छ मान्छे, सबै भइरहेको हुन्छ, रोग लाग्यो भने के हुन्छ?
ठिकै छ नि सर। अब
बरु मास्क लगाऊ, पैसा मात्रै सर्छ, मास्क लगाएर पैसा निकाल।
जस्तै हजुरहरू उभिनु भयो नि, हजुरहरूलाई चाहिँ उभिनु हुन्न भन्ने थाहा थियो कि थिएन नि, कि गाडी नपाएर? हजुर
यसरी बस्तिराख्नु भएको छ।
बस्ने यात्रुहरूले पनि अलिकति
तपाईँहरूको लागि नै भने अब होइन, अहिले यस्तो महामारी फैलिरहेको छ, हजुरले के भन्न चाहनुहुन्छ? तपाईँले गाडी नपाएर हो कि थाहा नभएर हजुरलाई गाडी होइन? सकभर
सबैलाई हतार्ने हुन्छ अनि गाडी पाइँदैन।
सुन्नु न, रोग लाग्यो भने त अहिले छेडीको हतार भएर त भएन नि हजुर, होइन र?
त्यो यहाँ कुरेर त फेरि दुश्मनी हुन्छ नि, गाडी खाली आउँछ भनेर।
होइन
होइन, अर्को खाली गाडी आइहाल्छ।
खाली गाडी त आइहाल्छ, कति गाडी होइन, तपाईँहरू पनि चढिदिनु भएन नि त, ज्यान छ र जागिर छ, पैसा छ,
चढिदिनु भएन सेफको लागि।
यो फैलिन सक्छ भन्ने तपाईँलाई थाहै छ त।
यो कुरो बुझिदिनुहोस् है,
नेग्लिजेन्स गर्नु भएन नि त।
निग्रानी गर्नु पर्यो नि त, मास्क चाहिँ किन बाहिर लग्यो? त्यो पनि यहाँ गरिदिनु पर्यो नि त। गाडीको गाडी अब 10 लाख जति चाहिँ अब 10 लाख जस्तो मास्क चाहिँ बाहिर लिएर जाने, त्यो पनि हो कि होइन भन्नु न। यसको पनि त निग्रानी गर्नुपर्ने। अहिले यहाँ चाहिँ के भनेको छ, मास्क लगाए यो गर त्यो गर भनेको छ होइन, तर कसको लागि? आफ्नै लागि हो भने। तर यो मास्क त बाहिर
चुनावको बेला टी-सर्ट फ्रीमा पाइन्थ्यो पाइँदैन थियो। अहिले सरकारले मास्क के हुन्थ्यो?
अनि बाँड्नु पर्यो नि, अनि त्यो गर्नु पर्यो नि त, गरेको छैन नि त। तर होइन हो नि,
छापा हानिरहेको छ। अस्ति पनि हामीले मास्क बारेकै हो। मेन भनेको तपाईँ बिरामीदेखि दुःख परेको मान्छे सबै मान्छे तपाईँले गर्नुहुन्छ नि, मास्क लाउनु होला। कोरोना भनेको पैसाबाट पनि सर्छ दाइ, त्यही भएर
अब यस्तो कुरो छ कि अब त्यो हो भनेदेखि नि त्यसको लागि पनि ह्यान्ड ग्लोभ्सहरू हुनु पर्यो होइन। अब मास्कहरू बाहिर लिएर जानु भएन, त्यो नेपालमा ल्याएको चिज किन बाहिर लिएर जानु त नि? त्यो यहीँ नै हुनु पर्यो नि त, बाहिर लगेर त काम छैन नि। त्यसको पनि त गर्नु पर्यो नि। अब यहाँ सबै थोक भनेको छ, मास्क भने बेलामा पाउँदैन यहाँ किन्ने हो भनेदेखि। अहिले पसलमा जानु त मास्क खोज्नलाई तपाईँहरूले लगाएको जस्तो मास्क पाउँछ पाउँदैन नि। त्यो चाहिँ सबै किन बाहिर लग्यो त नि? बोराको बोरा 10 लाख जस्तो मास्क बाहिर
यही कुरामा यस्तो तपाईँको कुरामा हामी लडिरहेको हो। हामीले पनि हेर्नु यत्रो होइन, किन यसमा यति महँगो भयो, किन यसरी भयो भनेर हामी चाहिँ अगाडि
होइन। तपाईँ त गाडीमा धेरै मान्छेसँग दिनमा गर्नुहुन्छ, त्यो गर्दा सचेतना जगाइदिनुहोस्। अहिले पैसा छिडिक भन्दा पनि तपाईँ पनि
ज्यान भयो भने त पैसा हुने हो,
त्यही हो। अब मान्छे छैन भने यो पैसाको के काम छ नि? यो काम छ त छैन नि। यो पैसाको पनि किनभने सबै होइन, त्यो सबै थोक सरकारले टी सर्ट बाँड्नेको ठाउँमा ह्यान्ड ग्लोभ्स बाँडिदियोस्, मास्कहरू बाँडिदियोस्, यस्तो गरिदियोस् न, त्यो पो राम्रो त नि। अब अनि यहाँ भएको चिज पनि बाहिर लगेर चाहिँ बेच्ने, यहाँको लागि चाहिँ दुःख दिने,
हामीले ट्राई गरेको छ त यही कुरा तपाईँको बोलेको कुरामा होइन, हाम्रो पनि त्यही धारणा हो।
त्यही नै मेरो भनाइ चाहिँ के छ भनेदेखि मास्क भएको मास्क किन बाहिर लाने, यहाँ बाँडिदिनुहोस् कि किन्नलाई पनि पाओस्, सुविधा होस् जनतालाई।
हामी प्रत्येक मास्क
होइन, सरकार मात्रै भएर हुँदैन नि, तेरो सुविधा पनि दिनु पर्यो नि, कर लगाएको छ कति
मास्कहरू छ नि, त्यो जनतालाई बाँड्दा कति राम्रो हुन्छ।
त्यो त्यही त नि, अनि किन बाहिर लानु पर्यो? त्यो यिनै दिएदेखि हुँदैन, किनेर लाउँछन् नि, नहुनेलाई बाँडिदिनु।
नमस्ते गरौँ, नमस्ते गरौँ।
मास्क लाएर गर्नु। तपाईँलाई कोरोनाको बारेमा थाहा छ आमा?
लगाइदिनु के, आफै लाउनु, अहिले लगाइहाल्नु न,
अहिले लगाइहाल्नु न। यो कसको लागि राख्नु भएको?
लगाउनु
होइन, अहिले देशमा कोरोना भाइरस आएको छ, सबैजना लाउनु पर्छ। तपाईँ जस्तो व्यापारीले त झन् लाउनुपर्छ, पैसा कारोबार गर्नुहुन्छ, मास्क लाएर
धेरै आइरहेको हुन्छ होइन, अलिकति यस्तो
ल पछि लाउनु होला है,
घर जाँदाखेरि धुलो
लगाउनुहुन्छ,
लाउनु न, धुलो धुवाबाट बच्नुपर्छ। एउटा लाउनु है।
हजुरलाई यो कोरोना बारे थाहा छ आमा? कोरोना बारे थाहा छ हजुरलाई? जुन अहिले विश्वभरि फैलिएको छ नि, थाहा छैन? यो मास्क लगाउनु न हजुरले है,
केही हुँदैन, आफ्नै छोरा जस्तो मानेर लगाइदिनु च्याक्क होइन, रोग सल्किँदैन, फ्रीमा हो, पैसा दिनु पर्छ। लाउनु हजुर, लाउँदैन।
आमाको घर कहाँ नि? ल ल हस्,
लाउनै मान्नुहुन्न,
लाउनुहुन्न अरू।
कलेज पनि छुट्टी, प्लस पनि।
जुन अहिले यो गाडीहरूमा धेरै प्यासेन्जर हालेर हिँड्ने सरकारले नीति ल्याएको नि, यसमा तपाईँले कतिजनालाई कारवाही गर्नुभयो आज, अथवा जुन तपाईँको बानेश्वरबाट हिँड्छ नि आज कतिजना कारवाही गर्नुभयो? तपाईँ बोल्नै चाहनुहुन्न त?
तर हामीले यही भए पुग्यो।
बसमा मान्छे उभ्याउनु भयो नि त है, अहिले त
गाह्रो छ।
अहिले यो कोरोना लागेको बेला यसरी मान्छे उभिएर मिल्दैन नि त, मान्छे सिटमा राख्नु पऱ्यो नि त।
भनेको छ
भन्दा बाहिर चाहिँ मान्छे राख्नु
टच हुन्छ अहिले।
गुरुजी, यो जुन अहिले राज्यले भनेको छ कोरोनाले गर्दा सिटभन्दा
मान्छे सचेत हुनु पऱ्यो नि त, यहाँनिर
सचेत हुनु पऱ्यो नि, सबै रोग लाग्छ के लाग्छ टच भएर होइन, को को मान्छे हुन्छ के हुन्छ,
सिटभन्दा नबस्दिनु होला, तपाईँकोहरूको लागि नै हो।
आजबाट सुनेको मैले त
हो र? ए ठिक छ, अब नगरिदिनु है।
भनेको छैन
होइन,
सक्दो मास्क युज गर, सक्दो मास्क युज गरे हुन्छ है।
तपाईँको समितिले जानकारी दिएन?
जानकारी भइसक्यो।
हजुरको यो कुन व्यवसायसँग हो? यो कुन व्यवसायसँग हो? रिद्धि सिद्धि। त्यही त, अब के गर्नु पर्यो भने तपाईँ पनि मास्क लगाउनु न, बरु मास्क छ मसँग दिन्छु ल। होइन होइन, लगाउनु न, तपाईँले मास्क लगाउनु। तपाईँको पनि परिवार छ होइन, लगाउनु।
अलिक ग्यापमा बस्नु
तपाईँको गाडी त खाली रहेछ होइन, यो तपाईँलाई यो गाडीमा मान्छे हाल्न बढी उभ्याउनु हुन्छ भन्ने थाहा छ कि छैन अहिले? हुने तपाईँलाई थाहा छैन? अहिले मान्छे छैन, तपाईँ मास्क लगाउनु।
मास्क हुन्छ अहिले, कोरोना लागेको सेफ भएर हुन्छ, मान्छे धेरै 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 मान्छे आइरहेको हुन्छ।
तपाईँ मास्क लगाएर हिँड्नुहोस् होइन, बाँच्नु पऱ्यो, काम गर्नु पऱ्यो र धेरै मान्छे नहालिदिनुहोस् भन्नुहोस् र जनचेतना जगाउनु है।
धेरै धेरै मान्छे तिमीले हेर्ने हो नि त होइन,
किनभने त हजुरहरू त डेली धेरै मान्छेसँग सङ्गत गर्नुहुन्छ नि त।
मेन त यो पैसाबाट पनि सर्छ नि थाहा छ नि, पैसा पनि दिन्छ नि,
साबुन पानीले हात धुनु, खाना खाँदा पनि राम्रोसँग है।
यो पेसेन्जरहरू पाइरहेको छ कि छैन, के छ अवस्था अहिले?
के छ, मान्छे सानो के छ अहिले, खाली पुरा खाली हो एकदम गाह्रो छ, एकदम।
भनेपछि मान्छे पाउन यो यातायात क्षेत्रमा चाहिँ यो कोरोनाले कतिको प्रभाव पारे जस्तो लाग्छ?
धेरै प्रभाव पारेको छ, किनकि तेल हाल्ने पैसा पनि पुग्दैन हो।
तेल हाल्ने पैसा पनि पुग्दैन,
भत्ता खाने त अब कहाँ हो कहाँ हो, तेल हाल्ने पैसा त पुग्दैन, धेरै गाह्रो छ अहिले।
मेन चाहिँ ग्लोभ्स लगाएर अब राम्रो हुन्छ अहिले, कोरोना लागेको पैसाबाट पनि सर्छ कोरोना।
पन्जा लगाउनु, मास्क लगाउनु।
हामीले अस्ति पनि वितरण गरेर आएको थियौँ।
अब यस्तो है, अब पन्जा लगाउने सम्भावना चाहिँ हुँदैन होइन, किनकि पैसा पन्जा त्यो पन्जा लगाएर हामीलाई फाइदा छैन, जाडो महिनामा।
आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार। सिन्धुपाल्चोक जिल्ला घर भई चन्द्रबहादुर मगरको छोरा श्रीकृष्ण मगरको विगत केही वर्षदेखि दुवै मृगौला फेल भई हाल आएर नेपाल मेडिकल कलेजमा डायलिसिस उपचार गरिरहेको छु। हजुरहरूको दया धर्मले यस मृगौला पीडितको लागि सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खाली छ है?
आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, म मृगौला पीडितको नमस्कार।
व्यापार चौपट।
सिन्धुपाल्चोक जिल्ला घर भई चन्द्रबहादुर मगरको छोरा श्रीकृष्ण मगरको विगत केही वर्षदेखि गरिरहेको छु। मेरो आर्थिक